नेपाल स्टक एक्सचेञ्जमा सूचीकृत भएका कम्पनी मध्ये जम्मा ५ वटा कम्पनी ए वर्गमा देखिएका छन्। नेप्सेले चुक्ता पूँजी, प्रतिफल, नियम परिपालना लगायतका विषयको मापदण्डलाई हेरेर सबैमा राम्रो देखिएका कम्पनीलाई ए वर्गमा राख्ने व्यवस्था गरेको छ। सोही अनुसार नेप्सेमा सूचीकृत भएका २०७ कम्पनी मध्ये जम्मा ५ वटा वाणिज्य बैंकहरु मात्र अब्बल देखिएका छन्। नेप्सेले वर्गिकरण गरेको सूची अनुसार ग्लोबल आईएमई बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, NIC Asia bank, NMB bank र सनराइज बैंक मात्रै ए वर्गमा परेका छन्। यसको मतलब अन्य बैंक तथा कम्पनीभन्दा यी बैंकहरू अब्बल मानिएका हुन्। नेपाल स्टक एक्सचेन्जले कम्पनीहरूलाई विभिन्न चार वर्ग ए, बी, जी र जेडमा वर्गिकरण गरेको छ। त्यसमध्ये सबैभन्दा अब्बल कम्पनी वर्ग एमा पर्दछन् भने कम अब्बल कम्पनी जेडमा पर्दछन्। नेप्सेका अनुसार ए वर्गमा ५ वटा कम्पनी परेका छन्। बी वर्गमा कुनै पनि कम्पनी परेका छैनन्। त्यस्तै जी वर्गमा 34 वटा कम्पनी छन् भने जेड वर्गमा 168 वटा कम्पनी परेका छन्। यसको मतलब 168 वटा कम्पनीले नेप्सेले निर्धारण गरेका सबै नियमहरू समयमै पालना गरेको देखिँदैन। नेपाल धितोपत्र बोर्डले धितोपत्र सूचीकरण तथा कारोवार नियमावली 2075 गत वर्षको साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याएको थियो। सोही व्यवस्था अनुसार सङ्गठित संस्थाको चुक्ता पूँजी, प्रतिफल, नियम परिपालना लगायतको स्थितिलाई हेरी ए, बी, जी र जेड गरी 4 वर्गमा वर्गीकरण गर्ने व्यवस्था गरेको छ।